संवाद हुने क्रममा उहाँहरूले भन्नुभयो, म जेलमा बस्दा एक किसिमको एकान्तमा थिएछु, यहाँ आएपछि म अहिले मलाई सुसाइड गर्न मन परिरहेको छ, किनकि मैले उहाँहरूको भनाइ छ, म जेलमा बस्दाखेरि बरु एक किसिमको थिएछ, टर्चर पछाडि त्यो टर्चर थियो, तर यहाँ म जब जेलबाट मुक्त भएर म यो लोकतान्त्रिक एउटा गणतन्त्रमा देश नेपालमा शरणको लागि म यसरी बस्दै गर्दाखेरि यहाँ पनि मैले शरण नपाउँदा, यहाँ पनि मेरो रेस्पेक्ट नहुँदा मलाई बरु मृत्यु नै ठिक हो कि जस्तो मैले फिल गरिरहेको छु भन्ने कुराहरू जस्तो त्यस्ता चाहिँ दुःख लाग्दो कुराहरू हाम्रो चाहिँ जेल राजबन्दी साथीहरूले त्यस्तो कुरा गर्नुहुँदाखेरि मलाई पनि आज चाहिँ बिहान त्यो होटलमा त्यो रुममा यो खालको संवाद हुँदाखेरि मलाई पनि नमिठो लाग्यो। वास्तवमै साँच्चै नै उहाँहरूले फिल गर्नुभएको कुरा आज म व्यवस्थापन समितिको सचिव भएको हैसियतले पनि मैले उहाँहरूलाई एक गाइड गरेर काठमाडौँसम्म सरहरूले सहयोग गर्नुहुनेछ, हाम्रो आवाजलाई अलिकति ठुलो बनाउनुहुन्छ, अलिक ठुलो रूपमा सरकारसम्म पुग्ने गरी पुर्याउने एउटा सोच गर्नुभएको छ, त्यसमा एक राम्रो सपोर्ट मिल्दैछ भन्ने कुराले मैले पनि उहाँहरूलाई लिएर आएँ। तर उहाँहरूको इन्टरनल कुरा मैले यसरी बुझेको थिएन। उहाँहरू वास्तवमै जेलबाट रिहा एक मिनट मेरो जेलको समय घट्यो भन्दाखेरि उहाँहरूलाई त्यति खुसी लाग्थ्यो अरे। अनि उहाँहरूले जे भने त्यो चाहिँ त्यहाँको शासकले जे भन्दाखेरि त्यो कुरालाई पत्या उनीहरूले मानेको थियो, माने, किनकि एक मिनट मात्रै बाँच्यो भने, एक मिनट अगाडि म जेलबाट निक्लेँ भने मेरो परिवार, मेरो चाहिँ समाज, जहाँ छ समाज, अनि मलाई राम्रो मानव अधिकार मिल्नेछ, मलाई ह्युमन राइट्स साँच्चै नै मिल्नेछ भनेर उहाँले त्यो कामना गर्दै उहाँहरू आउनुभयो। तर आज यो दिन।